दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला काठमाडौँको माइती घर मण्डलामा तराई मधेसका किसानहरू आन्दोलनमा उत्रिएका छन्।
गाग्रो सुकेको छ, मधेसमा पानी छैन, त्यही पानी माग्न हामी सरकारसँग यता आएछौँ माइती घर मण्डलामा।
कि हामी मधेसी हो, हामी तराई मधेसमा बसोबास गर्छौँ र हाम्रो मुख्य पेसा भनेको हाम्रो कृषि हो।
एग्रिकल्चर कसरी हुन्छ, खेत नालीहरू सबै सुक्खामा परिणत भइरहेको छ, त्यसको समाधानको लागि हामी सरकारको ध्यान आकर्षण गराउन यहाँ आएको छौँ।
हाम्रो जति नदी नाला खोलाहरू छ सबै भारत छिमेकी राष्ट्र भारतलाई बेचिएको छ।
र कतिपय किसान त आत्महत्या गर्ने अवस्थामा समेत पुगिसकेका छन्। सरकारले ल्याएका ती कृषिको योजनाहरू, ती नीतिहरू साँच्चीकै वास्तवमा किसान समक्ष पुग्दै पुग्दैन।
केपी सेरे प्रचण्ड एउटा आफ्नो नामले नहर बनाइदियो, मधेस यस्तै बनिहाल्छ नि, किसानले प्रब्लम नै हुँदैन पानीको लागि।
कृषि प्रधान देश भन्छौँ, जसमा चाहिँ तराईलाई मुख्य रूपमा हामी लिने गर्छौँ। यदि त्यसो ठाउँमा सुखापन या सङ्कटग्रस्त क्षेत्र घोषणा भयो भने त देशको लागि सङ्कट हो नि त। किन भन्दाखेरि कृषि सामग्रीहरू सबभन्दा बढी उत्पन्न हुने ठाउँ भनेको हाम्रो मधेस हो, तराई हो।
गाग्रोमा पानी सकेको छ, यसमा प्लिज पानी हालिदिनु न त हामी किसान मर्छौँ।
हामी किसानकै छोराछोरी हौँ, हामी किसान नै हौँ भन्न चाहन्छौँ।
वीरगन्जको मान्छेहरू यो के भन्छ पानी टङ्कीको पानी, यो के भन्छन् तपाईँ गाडीमा लादेर आएको पानी खान बाध्य छन्।
जसरी हाम्रो देशलाई कृषि प्रधान देश भनिएको छ, कृषि प्रधान देश नभनेर यसलाई कुर्सी प्रधान देश भनेर भन्न सकिन्छ।
अहिले मधेसको जनताले खाने पानीमा समेत दुःख गरिरहेका छन्, खाना पानीको लागि तडपिरहेका छन्।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला काठमाडौँको माइती घर मण्डलामा तराई मधेसका किसानहरू आन्दोलनमा उत्रिएका छन्। क्लाइमेट चेन्जका कारण यति बेला पानीको हाहाकार मचिएको छ। किसानहरूले ती पानीका कारणले गर्दा सिँचाइ गर्न अहिलेसम्म सिँचाइ गर्न पाएको छैन। त्यसका विरुद्धमा सर्लाही, रौतहट, बारा, महोत्तरी, धनुषा लगायत जिल्लाबाट आएका किसानहरू माइती घरमा प्रदर्शन गर्दै यति बेला नाराबाजी गर्दैछन्। उहाँहरूको भनाइरहेको छ, चुरे उत्खनन बन्द गरियोस् र समयमा हामीलाई कृषिको व्यवस्थापन गरियोस्, सिँचाइको व्यवस्थापन गरियोस्। पानी माग्नका लागि त्यो सिँचाइ कसरी व्यवस्थापन हुन सक्छ त्यसका निम्ति यति बेला चाहिँ माइती घर मण्डलामा यति बेला देख्न सक्नुहुन्छ मेरो पछाडिको दृश्य, उहाँहरू चाहिँ आन्दोलनमा उत्रिनु भएको छ र उहाँहरूको अझै माग के के रहेको छ त, उहाँहरू यसरी आन्दोलनमै उत्रिनु पर्ने अवस्था कसरी आएको छ, यो विषयमा उहाँहरूसँगै हामी बुझ्ने प्रयास गर्नेछौँ। एकजना हामीसँग युवा हुनुहुन्छ, उहाँको हातमा देख्न सक्नुहुन्छ यसरी खाली गाग्रो रहेको छ उहाँको हात, यो के को लागि होला? तपाईँको सबभन्दा पहिला नाम भन्नुहोस्।
मेरो नाम रितेश कुशवाहा, अहिले म हाल नेपाल क्याम्पसमा ल पढ्दैछु।
हजुर,
अनि हामी आजको यो आन्दोलन मेन कुन कुरामा गरेका छौँ भने अहिले हामी हेरिरहेछौँ।
तपाईँ सबभन्दा पहिला यो जुन खाली गाग्रो लिएर यहाँ आउनु भएको छ, यो के को लागि होला?
हजुर हजुर, गाग्रो सबैभन्दा यसको के हो मतलब साइन भनेको हामी यो गाग्रो सुकेको छ, मधेसमा पानी छैन, त्यही पानी माग्न हामी सरकारसँग यता आएछौँ माइती घर मण्डलामा। अनि हामी के सरकारले भन्न चाहन्छौँ, हाम्रो गाग्रोमा पानी सकेको छ, यसमा प्लिज पानी हालिदिनु न त हामी किसान मर्छौँ। मधेसको किसान मर्यो भने पुरै देशको सरकार मरिन्छ, किनभने हामी भोकै बस्नुपर्छ, किनभने अन्नको भण्डार भएर मधेस सरकारले हाल पनि केही गरिरहेको छैन।
पुरा देश नै भोकै बस्नुपर्छ, मुलुक नै भोकै बस्नुपर्ने। उहाँ स्टन्ट गरिराख्नु भएको छ नि त,
स्टन अस्ति प्रधानमन्त्री गएर पनि स्टन गरेर आउनुभयो, जानुभयो उद्घाटन गर्न त।
हेलिकप्टरमा चढेर 500 त्यहाँ डिबोर्डिङ जडान गर्न निर्देशन दिएर उहाँ फर्किनु भयो प्रधानमन्त्री केपी ओली।
हजुर हजुर, केपी उहाँ त त्यही निरीक्षण गर्न जाँदा त्यो बढी राहत दिनुहुन्थ्यो नि। 500 डी बोर्डिङ पुरै मधेस प्रदेशमा 8वटा जिल्लामा कसरी भ्याउँछ? अब तपाईँ भन्नु, एउटा वार्डमा त 3-4वटा डी बोर्डिङ पुगिरहेको छैन। मेरै स्थानीय तहमा हेरिरहेको छु, 3-4वटा एउटा वार्डमा जब पुगिरहेको छ भने 500ले पुरै मधेस प्रदेशमा कसरी भ्याउँछ? अब त्यो के हाम्रो सरकारको केपी ओलीको स्टन्ट बाजी मात्र हो, त्यो भोट कमाउने मात्र हो। जस्तो महेन्द्र सरकारले जति पनि नहरहरू बनाएका छन्, अहिले केपी सेरे प्रचण्ड एउटा आफ्नो नामले नहर बनाइदियो, मधेस यस्तै बनिहाल्छ नि, किसानले प्रब्लम नै हुँदैन पानीको लागि। त्यसैले म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो किसानको समस्या बुझ्नु भएन भने हामी सशक्त अघि पनि हामी बढ्नेछौँ भन्ने यो मिडिया मार्फत जानकारी दिन चाहन्छु।
तपाईँ ल पढिराख्नु भएको छ, यो क्लाइमेट चेन्ज हुनुको कारण के त जनतालाई भनिदिनुहोस्।
क्लाइमेट चेन्ज हुनुको हाम्रो त सबैभन्दा यता मधेसको चुरे दहन हो। चुरे दहन त्यो जबसम्म ऐन बनाइकन त्यसलाई रोक्दैन तबसम्म यो मधेसको यो समस्या समाधान हुँदैन। सबैभन्दा त्यो चुरे संरक्षणले रोक्नु पर्यो। अस्ति भर्खर नीति निर्माणमा हामी मधेस प्रदेशको वन तथा मन्त्रालयको 3 नम्बर बुँदामा के छ भने जति पनि चुरे दहनको गिटी बलुवाहरू छ त्यसलाई बेचेर पैसा कमाउने उद्देश्यले एउटा नीति 3 नम्बर बुँदामा राखेछ। सबैभन्दा त्यो मधेस प्रदेश सरकारले पनि भन्न चाहन्छु, सबैभन्दा त्यो पहिला नीति हटाउनुहोस्, तब मधेस सरकारले पनि घचघचाउँछ केन्द्र सरकारलाई। सबै मिली यो पहिला चुरे संरक्षण रोकिकन हामी यसलाई
क्लाइमेटलाई ठिक पार्नुपर्छ।
ठिक पार्नुपर्छ।
मेरो नाम स्मृति यादव।
यहाँ कलेजकै ड्रेसमा यहाँ आउनु भएको छ, के को लागि होला?
हजुर, नेपाल यो आन्दोलनको लागि जस्तो अहिले मरुभूमिमा परिणत हुँदैछ हाम्रो मधेस र तराई, जहाँ पानीको कमीले गर्दाखेरि मान्छेहरू आफै पानी पिउन पनि नसकेर र त्यो हाम्रो एग्रिकल्चर कसरी हुन्छ, खेत नालीहरू सबै सुक्खामा परिणत भइरहेको छ। त्यसको समाधानको लागि हामी सरकारको ध्यान आकर्षण गराउन यहाँ आएको छौँ।
अनि यहाँ तपाईँहरूको आन्दोलनमा एउटा पनि किसान देखिएको छैन त।
यहाँ किसानहरूलाई निम्ताउनको लागि हामीसँग अहिले धेरै समय पनि थिएन। अब एक्कासी यो ध्यान हामीले सुरुमा आफू जहाँ छौँ, यहाँ जति मान्छे छौँ त्यो मान्छेहरूको लगायत स्टार्टिङ गरौँ र पछि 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 हामी किसानहरूलाई त्यहाँबाट आउन ढिला भए पनि हामीले सुरुबाट नै सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यहाँ जति छौँ हामी किसानकै छोराछोरी हौँ, हामी किसान नै हौँ भन्न चाहन्छौँ।
तपाईँको घर कहाँ छ?
मेरो घर सुनसरी।
के पढ्दै हुनुहुन्छ यहाँ?
म ल BLLB।
हस्, धन्यवाद छ यहाँलाई।
Welcome.
मेरो नाम शिवाजी प्रसाद कुशवाहा।
यति बेला चाहिँ तपाईँ माइती घर मण्डलामा आन्दोलनमा आउनु भएको छ, धोती कुर्ता लगाएर होइन, यो गम्छा लिएर, यो के सन्देश के हो? यति बेलाको आन्दोलनको उद्देश्य के हो त?
सबभन्दा पहिला मैले यो गम्छा कुर्ता धोती लगाउनुको मेन उद्देश्य भनेको के छ भन्दाखेरि आजको हाम्रो उद्देश्य, हाम्रो जुन आन्दोलन छन् त्यसको साङ्केतिक उद्देश्य छन्। हामी साङ्केतिक रूपमा सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ कि हामी मधेसी हो, हामी तराई मधेसमा बसोबास गर्छौँ र हाम्रो मुख्य पेसा भनेको हाम्रो कृषि हो र कृषिलाई अहिलेको अवस्थामा धेरै नै आपत परेको छन्, धेरै धेरै दुःख परेको छन्। यसको दुःख भनेको तराईको मान्छेले बुझ्छन्। भनिन्छ नि, जसलाई घाउ हुन्छन् त्यसको दर्द भनेको त्यो घाउ भएको मान्छेलाई थाहा हुन्छन्। त्यही भएर हामीले देखाउन खोजेको ड्रेस लगाएर कि हामी मधेसी हो, त्यो कृषिको खानेपानीको समस्या भनेको हामीलाई छन्, अरूलाई छ कि छैन थाहा भएनन्, तर हामी तराई मधेसमा बसोबास गर्ने जनताहरूको हाम्रो समस्या हो, हाम्रो एकल समस्या हो। त्यही भएर हाम्रो समस्याको समाधानको सम्बोधन होस् भन्नको लागि यो ड्रेस र आजको साङ्केतिक आन्दोलनको उद्देश्य हाम्रो यो हो।
यो पानीको लागि हाहाकार मचिनुको कारण के होला त?
यो पानीको हाहाकारमा या पानीको के भन्छ कमी हुनुको कारण मुख्य कारण के छ भन्दाखेरि चुरे दोहन। मैले धेरै आर्टिकलहरू पढेँ, धेरै विज्ञहरूको कुराहरू पनि सुने, त्यसमा प्राइम कारण भनेको मुख्य कारण भनेको चाहिँ चुरे दोहन हो। चुरे दोहन भएपछि के भइरहेछ भन्दाखेरि जुन धरतीको सतहको जुन पानी हुन्छ नि त्यो पुनर्भरण भन्ने गर्छन्, त्यो घटेर गइरहेछन्।
क्लाइमेट चेन्ज हुन्छ,
जुन हामी गिटी बालु उत्खनन गर्छौँ नि अवैध रूपमा, तब कतिको गर्ने, कुन मात्रामा गर्ने, कुन ठाउँमा गर्दा ठिक हुन्छ कि त्यो आधारमा गर्ने हो नि। अब जताभावी रूपमा अवैध रूपमा जता पाए त्यति गऱ्यो भने त त्यसले त असर पुर्याउँछ कि पुर्याउँदैन, त्यो कुरा पनि हो। त्यही भएर जुन पानीको पुनर्भरण हुन्छन् त्यो सुकेर गइरहेछन्। र यसको मुख्य जुन पानी खाने पानीको लागि मुख्य समस्या भनेको तपाईँको अहिले तत्काल रूपमा बारा पर्सा रोतडमा एकदम चरम सीमासम्म आइसकेका छन्। वीरगन्जको मान्छेहरू यो के भन्छ पानी टङ्कीको पानी, यो के भन्छन् तपाईँ गाडीमा लादेर आएको पानी खान बाध्य छन्। त्यसको कल्पना पनि गर्न नसकेको तराईको मान्छेहरू, किन भन्दाखेरि तराई भनेको समतल जमिन भएको ठाउँ हो। यदि त्यहाँ पानीको आज कमी भइरहेछ भने अरू समयमा या अरू आउँदो भविष्यमा अरू ठाउँको मान्छेले कस्तो हालत होला, यो कुरामा पनि ध्यान जान पर्यो। त्यही भएर यसको मुख्य कारण भनेको चुरे दोहन हो। त्यसपछि यसको डिप बोरिङ पनि भइहाल्यो। त्यसपछि यो पानीको जुन स्टोरेज हुन्छ नि, यो जुन ठुलो नदीहरू छन् हाम्रो सप्तकोशी, नारायणी, बागमती, यी पानीहरूको पानीलाई गण्डक नहरहरूको पानीले स्टोर गर्न सकिरहेको छैन सरकारले।
गण्डक नहरहरू
यो पानीले स्टोर गरियो भने असार, श्रावण, भादौ या तपाईँको ज्येष्ठ महिना जुन वैशाख ज्येष्ठ असार हुन्छ नि सुखापन, त्यो महिनामा जुन पानी जुन सुकेको हुन्छन् त्यो चाहिँ त्यो पानीलाई फेरि हामीले चाहिँ स्टोर गरेको पानीलाई युज गर्न सकिन्छन्, तर त्यो चाहिँ गर्न सकिरहेको छैन सरकारले। र यसको के छ भन्दाखेरि सरकारको जब जब यसको न्युजहरू बाहिर आइरहेछन्, समस्या बाहिर आइरहेछन्, त्यो बेला मात्र सरकार जागरुक भइरहेछन् र हल्का मिडियामा कुरा आएसम्म यसको ध्यान गर्ने, त्यसपछि छोडिदिने।
अहिले तराई मधेसमा पानीको हाहाकार मचिएको छ, सिँचाइहरू गर्न पाएको छैन, किसानहरूले धान रोप्न पाएको छैन। यस विषयप्रति मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहज्यूले के के गर्नुभयो त?
उहाँको अब प्रदेश सरकारबाट मैले सुनेअनुसार, मैले न्युज हेरेअनुसार उहाँले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुभएको छन्। तर दुर्भाग्य हो, तराई जस्तो जहाँ अब हामी भन्छौँ नि कृषि प्रधान देश भन्छौँ, जसमा चाहिँ तराईलाई मुख्य रूपमा हामी लिने गर्छौँ, यदि त्यसो ठाउँमा सुखापन या सङ्कटग्रस्त क्षेत्र घोषणा भयो भने त त्यो देशको लागि सङ्कट हो नि त। किन भन्दाखेरि कृषि सामग्रीहरू सबभन्दा बढी उत्पन्न हुने ठाउँ भनेको हाम्रो मधेस हो, तराई हो, र त्यही ठाउँमा त्यस्तो भयो भने त त्यो त नराम्रो कुरा हो।
तराई
त्यही भएर प्रदेश सरकारको केही मागहरू आएको छन्।
मुख्यमन्त्रीजीले त गरिदिनु भयो नि त, ट्याङ्करबाट पानीहरू जनताले खुवाउनु भयो नि त।
होइन, त्यो त दिगो समाधान भएन नि त। तत्काल रूपमा उहाँले राहत दिनुभयो, एकदम राम्रो छ, त्यसलाई धन्यवाद छन्। तर यसको लागि आउँदो भविष्यमा समस्या नहोस्, त्यसको लागि दिगो रूपमा समाधान गर्नको लागि यसको नीति, यसको कार्यक्रमहरू, यसको योजनामा फोकस गर्नुपर्छन्। आजको लागि होइन कि भविष्यको लागि पनि। होइन भने हाम्रो पुस्ताले त, हाम्रो बुवाहरूको पुस्ताले झेलिरहेछन्, हामी पनि झेलिरहेछौँ। यो समस्या आउँदो पुस्ताले नझेलोस्।
तपाईँको परिचय भन्नुहोस् त।
मेरो घर चाहिँ सप्तरी, आदित्य कुमार दास, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य। यो आजको सरकारले मधेसलाई हेला गरेको स्पष्ट देखिरहेको छ।
के को लागि?
हामीले योभन्दा अगाडि तपाईँहरूलाई सर्वदितै छ, नेपाल विद्यार्थी सङ्घको तर्फबाट मैले आजभन्दा 4 दिन अगाडि खानेपानी मन्त्री माननीय मन्त्रीज्यू प्रदीप यादवज्यूलाई मैले विज्ञप्ति बुझाएको छु नेपाल विद्यार्थी सङ्घको तर्फबाट। त्यसमा हाम्रो मन्त्रीज्यूसँगको ऐक्यबद्धता के थियो भने हाम्रो सिँचाइको डिप बोरिङको काम तुरुन्तै दीर्घकालीन तुरुन्तै सुरु गर्ने भन्ने कुरा उहाँले भन्नुभएको थियो, तर अहिलेसम्मको काम सुरु हुन सकेको छैन। हाम्रो जति नदी नाला खोलाहरू छ सबै भारत छिमेकी राष्ट्र भारतलाई बेचिएको छ, जबकि सुनकोशीदेखि लिएर कर्णालीको गण्डकीको सबै पानी बगेर मधेस हुँदै तराई हुँदै भारत जाने हो, तैपनि मधेस तर मधेसको त्यो पानी जनताले किसानले त्यो पानी पाइरहेको छैन।
तर मधेसको किसानले त्यो पानी पाउँछ।
अहिले मधेसको जनताले खाने पानीमा समेत दुःख गरिरहेका छन्, खाना पानीको लागि तडपिरहेका छन्, खेतहरू त्यत्तिकै खडेरी लागेर बसिरहेको छ, जबकि अहिले खेतीको समय हो। र यो आज समस्या यसपालि अलि जटिल भएको कारणले यसपालि देखिएको हो, नत्र यो समस्या आगामी 2-3 वर्षदेखि अगाडिदेखि नै भइरहेको छ, वर्षौँदेखि यो कि हो।
वर्षौँदेखि आइरहेको छ, तर यो पल्ट चाहिँ अलिकता जटिल समस्या भयो।
अब उहाँहरूले चुरेमा दलालहरूले नेताहरूले यो बालुवा गिट्टी उत्खनन नगरेर पानी जुन तराईमा आउनुपर्ने, मधेसका जनताले पाउनुपर्ने, किसानले पाउनुपर्ने त्यो पानी स्टोरेज नभइकन, सिँचाइको उचित व्यवस्था नै नभइकन, प्राविधिक समाधान नगरिकन यिनीहरूले आफ्नो चहलखेल एनजिओ आइएनजिओलाई आफ्नो चहलखेलमा आफ्नो घरका मान्छेलाई आफ्ना इष्टमित्रलाई व्यवस्थापन गर्दैछन्, जबकि उहाँहरूको दायित्व देशलाई बनाउने, जनतालाई बनाउने। अहिलेका खानेपानी मन्त्री पनि हाम्रो मधेसकै हुनुहुन्छ, तर उहाँको ध्यान अझै पनि मधेसको यस समस्यामा पुग्न सकेको छैन। एकदमै विडम्बनाको कुरा हो। र यही हजुर उहाँको गाउँमा पनि पानी नहुँदा पनि उहाँहरू मौन हुनुहुन्छ।
उहाँको गाउँमा पनि पानी छैन, उहाँको गाउँमा पनि पानी छैन।
अर्को पालिको चुनावमा 84को चुनावमा पर्सा जिल्लाका जनताले यही मन्त्री जो अहिले खानेपानी मन्त्री हुनुहुन्छ त्यहाँको जनताले दुःख पाउँदाखेरि यो उचित मूल्याङ्कन गरेर अर्को आगामी चुनावमा मत दिन यही मार्फत यही माइतीघरबाट म सचेत गर्न चाहन्छु।
जसरी हाम्रो देशलाई कृषि प्रधान देश भनिएको छ, कृषि प्रधान देश नभनेर यसलाई कृषि प्रधान देश भनेर भन्न सकिन्छ। हुन त यो किसानहरूको लागि कुनै नौलो कुरा होइन। किसानहरू यसरी नै वर्षौँदेखि समस्याहरू भोग्दै आइरहेका छन्, चाहे त्यो राम्रो बिउको लागि होस्, चाहे मल खादको लागि होस्, चाहे सिँचाइको लागि होस्, चाहे पानीको लागि होस्। यदि तराईमा उत्पादन भएन भने, यदि तराईमा सिँचाइ भएन भने यो देश नै सिँगै भोकै बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तराई भनेको कृषिको मुख्य क्षेत्र हो, त्यहाँ उत्पादन भएन भने यो सिङ्गो राज्य नै भोकै बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तर यस विषयप्रति सरकार गम्भीर देखिएको छैन। जुन यति बेला पानीको लागि हाहाकार मचिएको छ, किसानहरूलाई राहतको व्यवस्था गर्नुपर्छ, किसानहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्दै विभिन्न सांसदहरूले पार्लियामेन्टमा कुराहरू उठाइसकेका छन्, तर सरकार यस विषयप्रति अझै पनि गम्भीर हुन सकेको छैन र कतिपय किसान त आत्महत्या गर्ने अवस्थामा समेत पुगिसकेका छन्। सरकारले ल्याएका ती कृषिको योजनाहरू, ती नीतिहरू साँच्चीकै वास्तवमा किसान समक्ष पुग्दै पुग्दैन।